नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरिराख्दाखेरि प्रधानमन्त्री जुन तवरले उठेर हिँडेर जानुभयो, त्यो कुरामा पनि तपाईँहरूले समर्थन जनाउनुहुन्छ?
होइन अनि बस्दाखेरि राम्रो हुन्थ्यो, त्यसमा त के दुई मात्रै भएन।
तपाईँले समर्थन जनाउनुहुन्छ जनाउनुहुन्न? उठेर जानुभयो समर्थन कि असमर्थन?
होइन, अब यस्तो हुन्छ क्या, जस्तो अब बस्दा राम्रो हो होइन, बस्नुपर्छ भन्छु होइन।
असमर्थन तपाईँको। उठेर जानुभयो त्यो आचरणलाई तपाईँ के भन्नुहुन्छ?
होइन यस्तो हो, अब उठेर किन जानुभयो भन्ने कुरा पनि बुझ्नुपर्छ। अब उठेर जानुभयो ऊ गर्नुभयो भन्दाखेरि पनि चाहिँ अब यस्तो हो कि अब पहिले जे जे भयो अहिले पनि त्यही जस्तो भन्नु न ल, एउटा कुरा तपाईँले हामीले कुन दृष्टिकोणबाट पनि छलफल गर्नुपर्छ भन्ने जस्तो लाग्छ भन्ने, जस्तो म पनि अब आफै अलिकति फरक ढङ्गले चाहिँ सोच्ने मान्छे भएर, जस्तै नीति तथा कार्यक्रम त उहाँकै नेतृत्वमा बनेको, अनि उहाँले त्यो चाहिँ प्रधानमन्त्री के अरे सम्माननीय राष्ट्रपतिज्यूलाई पेस गर्नुभएको भनेपछि त उहाँलाई त त्यो नसुने पनि त्यो त सबै थाहा त छ त होइन।
नाइ नाइ नाइ, पहिला र अहिलेको कुरा होइन। यस्तो कुरा गरेर हुन्छ त?
होइन मैले भन्नु होइन मैले भन्न खोजेको कुरा के हो त भन्दा उहाँको आफ्नो पर्सनल, उहाँलाई पछि पछि विज्ञप्ति आयो, उहाँलाई चाहिँ सन्चो भएन भनेर पनि आयो भनेपछि
यो तर्क ठिक हो त? उहाँलाई सबै कुरा थाहा छ। सन्चो भएन, त्यो सन्चो भएन भनेर लेख्ने मान्छेले 5 मिनट कि 10 मिनटमा त्यो स्टेटस पनि उडाइदिए।
यस्तो हो। अब मैले मेरो भनाइ यसमा धेरै कुरा भन्दा
सो यसो क्या, यसो होइन, मेरो एउटा मात्रै कुरा हो, होइन, ठिकै छ। उहाँ बिसन्चो हुनुभयो, उहाँलाई केही पर्यो भने कम्तीमा देशलाई थाहा हुनु पर्यो प्रधानमन्त्री जस्तो मान्छे बिरामी हुनुहुन्छ भनेर। के बिरामी हुनुहुन्थ्यो उहाँ?
अनि ठिक छ, यो कुरा अब उहाँले बुझ्नुभयो होला,
उठेर जाने भए राष्ट्रपतिलाई किन बोलाएको त? त्यो दिन सदनमा नबोलाउँदा पनि हुन्थ्यो होला नि त। उहाँलाई त सबै थाहा थियो, किन बोलाएको? उहाँहरूले बोलायो भने त वाचन गरिदिनुहोस् भनेर राष्ट्रपतिले म वाचन गरिदिन्छु भनेर त आउनुभएको होइन होला।
हुन्छ। अब यो यत्रो छलफल भएपछि उहाँलाई यी विषयहरू जानकारी हुने नै कुरो हो प्रधानमन्त्रीज्यूलाई।
कसलाई उहाँलाई भने? ए
अब उहाँले आफ्नो चाहिँ विचार प्रयोग गर्नुहुन्छ, यसमा हामीले जे भने पनि अब यो छलफल त जति गरे नि भयो, तर मेन मुख्य छलफल चाहिँ हाम्रो कहाँ हुनुपर्छ जस्तो लाग्छ भन्दा हाम्रो नीति तथा कार्यक्रम कस्तो आयो, हाम्रो सिद्धान्त र प्राथमिकतामा कस्तो आयो।
यो तरिकाले देशको प्रधानमन्त्री
उहाँ हिँडेर यो बिग्रियो भने चाहिँ त्यो बिग्रियो होइन। उहाँ चाहिँ संसदमा नआएर हाम्रो बजेट तथा कार्यक्रम चाहिँ एकदमै कमजोर आयो भनेदेखि त्यतिखेर हामी सवाल उठाउँछौँ। तर हामी कहाँ केन्द्रित छ भन्दा हाम्रो बजेट तथा कार्यक्रम कस्तो आउँछ र त्यसलाई हामीले कसरी कार्यान्वयन गर्छौँ, कार्यान्वयनका आधारहरू के के हुन्, हामी मुख्य कुरा त्यसमा केन्द्रित हुन्छ। उहाँ नबसेर हिँडेर यसमा कमजोरी भयो भने फेरि हामीले उत्तर उठाउँछौँ।